मूलभूत प्रश्न, जीवनको सर्वाधिक महत्त्वपूर्ण प्रश्न के हो भने तृप्ति कसरी आउँछ, के गरेर तृप्त हुन सकिन्छ होला? हामी कुनै पनि काम गरेर तृप्ति चाहन्छौँ, सन्तुष्ट हुन चाहन्छौँ, तर सन्तुष्टि पाएनौँ। किन यस्तो होला? धेरै विद्वान बनेर पढे लेखेर तृप्त भइन्छ कि भनेर जीवनभरि पढियो, खुब पढ्या पढै छ र पनि पढाइबाट मन भरिएन, पुगेन, तृप्त चाहिँ भइएन। मैले जाने है, पढ्ने कुरा सिद्ध्याएँ भन्ने कहिल्यै पनि भएन। ज्ञानबाट पनि तृप्त भइएन। धन कमायो भने तृप्त भइन्छ कि, कति पैसा भयो भने तृप्त भइन्छ होला। खुब खुब कमाइयो, प्रयास गरियो, तर तृप्ति कहिल्यै आएन र कसैलाई पनि आएन। कुनै एउटा व्यक्ति जो धन कमाएर तृप्त भए है, मलाई त पुग्यो अब भन्ने भइदिया भए एउटा भरोसा बन्थ्यो, म पनि हुन सक्छु कि भन्ने हुन्थ्यो। तर यहाँ कस्ता कस्ता धन कमाउनेहरू गरिबीमै मरे, कोही धनी हुन सकेनन्। सम्पत्ति छ, बाहिरबाट जति सम्पत्ति बढ्दै गयो भित्रबाट गरिबी त्यति नै बढ्दै जान्छ। गरिबी मनमा हुँदो रहेछ, धनमा होइन। त्यसैले बाहिर धनको धनी भए पनि मनको गरिबी झन बढ्दै गयो, झन अतृप्त बढ्दै गयो, झन अभाव बढ्दै गयो, धन कमाउने भोक झन बढ्दै गयो। कहिल्यै अघाइएन, सन्तुष्ट भइएन, तृप्त भइएन। मान प्रतिष्ठाले तृप्त भइन्छ कि, कुनै पद प्रतिष्ठामा जाँदा तृप्त भइन्छ कि खोजियो, पदहरू लिँदै गइयो, जति माथि गए पनि मलाई पुग्यो है, अब यति उचाइमा आए नि, अब यहाँबाट मेरो पद पुग्यो भन्ने रहेन, झन बढी लिप्तता चाहिँ रह्यो, झन टाँसिएर बस्ने प्रवृत्ति चाहिँ बढ्दै गयो, त्यो झन भोक बढ्दै गयो पदको, सधैँ बसिरहँ, नछोडौँ, अझै माथि जाउँ, त्यो भोक बनि नै रह्यो, तृप्ति भएन। मानबाट पनि तृप्त भइएन। आज जति मान आयो, सम्मान आयो, अब यति सम्मान आयो पुग्यो है, म तृप्त भएँ भन्ने भएन, अरू सम्मान चाहियो। हिजोभन्दा आज धेरै सम्मान, आजभन्दा भोलि बढी सम्मान बढ्दै जानु पर्यो। कहाँसम्म बढ्ने हो, कुनै सीमा रहेन। कहाँ गएर म तृप्त हुन्छु होला, त्यस्तो कहीँ देखिएन। यो जीवन यस्तै छ। हामी कोही कहीँ पनि कुनै पनि विषयमा तृप्त हुन सकेनौँ, सत्य यो हो। तर आश्चर्यको चमत्कारको कुरा चाहिँ के हो भने नि, मानिसले कहिल्यै फर्केर हेरेन, विश्लेषण गरेन कि कुनै विषयबाट तृप्त हुन सकिँदो रहन्छ है भन्ने चेत कहिल्यै खुलेन। हामी नभरिने भाँडोमा पानी हाल्या हालै छौँ, प्वाल नै प्वाल भएको, छिद्रै छिद्र भएको भाँडोमा पानी भरिराखेका छौँ। डोकामा दुध दुहेर अडिन्न भनिन्छ नि, हामी डोकामा पानी भर्या भरै छौँ र आशा हामीलाई के छ भने कुनै दिन डोको भरिन्छ पानीले। कहिल्यै यो डोकोमा पानी भरेर भरिँदैन भन्ने चेत कहिल्यै खुलेन। यो चाहिँ अचम्मको कुरा, चमत्कारको कुरा। जेबाट म तृप्त हुन सकिनँ फेरि त्यसैमा प्रयास गरिरहनु त बुद्धिमानी होइन नि।
हुँदो रहन्छ थाहा पाइयो नि, असम्भव प्रयास किन गरेको? कि म तृप्ति चाहन्न भन्नु पर्यो? मलाई कुनै पनि विषयबाट तृप्ति चाहिन्न, म सन्तुष्ट हुन चाहन्न, मलाई सन्तुष्टि चाहिएकै छैन कि त्यो भन्न सक्नु पर्यो? त्यस्तो त छैन। जीवनको सर्वाधिक महत्त्वपूर्ण विषय नै तृप्ति हो। हाम्रो जीवनको खोज नै त्यही हो। हामी तृप्त हुन चाहन्छौँ, सन्तुष्ट हुन चाहन्छौँ, शान्त हुन चाहन्छौँ र यो शान्ति मनको तृप्तिबाट मात्रै प्राप्त हुन्छ, यो पनि थाहा छ। र मन तृप्त भएन, यो पनि थाहा छ। तृप्त भएन भने खोजी त गर्नु पर्थ्यो नि, किन भएन, किन यो सन्तुष्टि आएन, खोजी गरिदिया भए पुग्थ्यो। अलिकति आफ्नो चेतनालाई यो विषयतिर फर्काइदिया भए हुन्थ्यो। किन तृप्त भएन, केमा चाहिँ छ त सन्तुष्टि, कहाँ चाहिँ छ त तृप्ति, के गर्यो भने चाहिँ म सुखी हुन्छु होला। होइन भने हर हमेसा तनाव मात्रै छ। यो असन्तुष्टिले डिप्रेसनतिर लगिसक्यो। जतिखेर पनि अभावको मात्रै कुरा, जिन्दगीदेखि नै विरक्त लागिसक्यो। यो विरक्तताको मूल कारण एउटै हो, कहीँ सन्तुष्टि भएन, कुनै पनि विषयले तृप्ति दिएन। न सम्बन्धबाट सन्तुष्ट हुन सकियो, न सम्पत्तिबाट सन्तुष्ट हुन सकियो, न स्वास्थ्यबाट सन्तुष्ट हुन सकियो। एउटा विषय त होस् न जहाँ चाहिँ वाह भनेर ढुक्क हुने स्थिति बनोस्, त्यस्तो कहीँ पनि बनेन। बनेन भने किन बनेन? कहाँ छ त तृप्ति, कहाँ छ त सन्तुष्टि? खोजी त गर्नु पर्यो नि। हामीले कहिल्यै खोजी गरेनौँ। यही अचम्मको कुरा। योभन्दा ठुलो आश्चर्य केही हुँदैन। मानिस जे असम्भव छ त्यही असम्भवतातिर बढ्या बढै छ, एकोहोरो हिँड्या हिँडै छ। के देखेर हिँड्या होला, के पाउन हिँड्या होला, के पाउँछु, कहाँ गएपछि चाहिँ पूर्ण हुन्छु भन्या होला, तर पनि दौडिराखेको छ, दौडिराखेको छ। योभन्दा ठुलो चमत्कार के हुन्छ? बुद्धिजीवी हो नि त मानिस, त विचारशील प्राणी, बुद्धि छ, आफ्नो बुद्धि लगाउन सक्छ, विचार गर्न सक्छ, गर्नु पर्यो नि त। जे भएन, जे कहिल्यै हुँदैन, त्यसको पछाडि लाग्नु कहाँको बुद्धिमानी हो? खोजौँ, अलिकति आफ्नो चिन्तनलाई अगाडि बढाउँ। यो सन्तुष्टि कहाँ छ? सन्तुष्टि कहाँ छ पत्ता लगाउनको लागि असन्तुष्टि कहाँ छ पत्ता लगाउनुपर्छ। सन्तुष्ट कसलाई बनाउन खोजेको र असन्तुष्ट को छ त्यतातिर दृष्टि दिनुपर्छ। होइन भने हामी रुमल्ली नै रहन्छौँ। यो सन्तुष्टि, यो तृप्तिको लागि कति काम गर्यौँ हेर्नुहोस् त। कति मानिसहरू कस्ता कस्ता कुलतमा गए। कुनै व्यक्ति मदिरा पिएर सन्तुष्ट भइन्छ कि आनन्दित भइन्छ कि मदिरा पिइराखेको छ र त्यो सन्तुष्ट हुन सक्ने क्षमतालाई नै ह्रास गराइराखेको छ, पुरै आफैलाई सिद्ध्याइरहेको छ, तर तृप्ति पाइन्न नि। कसैले मदिरा खाएर, मदिरा पिएर, चुरोट बिँडी खाएर, कुलतमा गएर, दुर्व्यसनमा गएर कुनै व्यक्ति सन्तुष्ट हुन सक्यो भने हौ। कुनै व्यक्ति दुर्व्यसनमा गएर दुर्व्यसनी भएर ड्रग्स इत्यादिको प्रयोग गरेर, गाँजा भाङ धतुरो मदिरा पिएर कुनै व्यक्ति तृप्त भयो, पुग्यो है भन्ने भयो, सन्तुष्ट भयो, आनन्दित भयो भने जाउँ। यसले त झन दुःखको दलदलमा पो फसायो त, झन अपमानको, अतृप्तिको, खाल्टोमा लगेर हालिदियो। कति गहिरो दुःखमा गएका छौँ हामी। आशा त सुखको हो नि, खोजेको त सुख हो, खोजेको त्यो सन्तुष्टि हो, खोजेको तृप्ति हो, तर कति ठुलो अतृप्तिको खाडलमा जाकिँदैछौँ हामी, याद गरेका छैनौँ। बुद्धि हाम्रो छैन, अचम्मको छ। योभन्दा ठुलो चमत्कार अरू केही पनि हुँदैन। अरूको देखेर मान्छे चेत्दैन, अर्को कोही सन्तुष्ट हुन सकेन, दुर्व्यसनबाट म कसरी हुन सक्छु? अगाडि मान्छे देखा छ नि, यसले चुरोट बिँडीको नसा थियो, चुरोट बिँडी खान्थ्यो र आज त्यसैको कारणले यसको फोक्सो बिग्रियो, श्वास लिन सक्दैन, श्वास लिने ठाउँ त्यो छिद्रहरू धुवाले भरियो, टाल्यो सबै श्वास लिने अक्सिजन लिने फोक्सोका पुवालहरू टालियो, अब दम भयो। देखा छ नि, मान्छेले श्वास फेर्न नसकेर देखा छ। देख्दा देख्दै जान्दा जान्दै त्यस्तै दुःख हुन्छ है मलाई, त्यही पीडामा म जान्छु भनेर थाहा पाउँदा पाउँदै मान्छेले त्यही आफू खाएर बस्या छ। हातमा चुरोट लिन्छ, त्यो दम भएर मर्न लागेका मान्छे देखा छ, अनि मुखमा लगाउँदै सुर्र धुवाँ फाल्दै भन्छ, के भयो दम भयो? योभन्दा ठुलो चमत्कार के हुन्छ? आश्चर्य। अब हामी भन्छौँ मानिसलाई बुद्धि भएको व्यक्ति, बुद्धिमान मान्छे। खै कहाँ छ बुद्धि, कहाँ छ विवेक, कहाँ छ त्यो मानवीयता? मानवीयता भने मानवमा हुने गुण जो अरूमा हुँदैन, मानवमा मात्रै हुन्छ। त्यो गुण छ भने मानवीयता। यहाँ त दानवीयता त रहेन, दानवमा हुने गुण पनि छैन। दानवले पनि आफ्नो कुभलो गर्न कहाँ हिँड्छ र? दानवहरू त कति शक्तिशाली छन् भनेर सुनिन्छ कथाहरू पढ्दा, देवतालाई पनि हराउन सक्ने शक्तिशाली छन् रे नि। कुनै दानव रोगी भएर बस्या छ र? हामी त दानव पनि भएनौँ, त्योभन्दा पनि गए गुज्रेको। के को खोज हो हाम्रो यो? हामी जहाँबाट पनि त्यति नराम्रो कार्य गरेर पनि खोजेको तृप्ति, सन्तुष्टि, आनन्द, तर त्यसबाट पाइएन नि, थाहा पाइयो नि, थाहा पाएपछि फर्किनुपर्छ कि पर्दैन? तर फर्केनौँ। यो सारा जगत नसै नसामा छ। कोही मदिराको नसामा छन्, चुरोट बिँडीको नसामा छन्, कुनै व्यक्ति धनको नसामा छन्, कुनै व्यक्ति कामको नसामा छन्। नसामा त छन्, सब बेहोसमा काम गरिरहेका छन्, होस कसैलाई पनि छैन, सब बेहोस। यो काम गरेर यो पाउँदिन भन्ने जान्दा जान्दै पनि अगाडि बढ्या बढै छन्। प्रश्न उठाएन, यो तृप्त हुन चाहनेको, तृप्ति हुनेको, अतृप्त हुनेको प्रश्न उठेन। यदि प्रश्न उठेको भए नि समाधान पाइन्थ्यो। अतृप्त जो हुन्छ त्यसलाई समाउनुपर्छ। अतृप्त यो के कारणले भयो पत्ता लगाउनुपर्छ। यदि म हर एक विषयबाट अतृप्त भइराखेको छु, असन्तुष्ट भइराखेको छु भने किन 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 असन्तुष्ट भइराखेको छु, कारण के हो? कारणको खोजी गर्नुपर्छ। यही कारणको खोजी गर्नुलाई जीवन दर्शन भनियो। आफ्नो जीवनको दर्शन। अब आफूतिर व्यक्ति फर्किन्छ, जीवनको दर्शन अब सुरु हुन्छ। फर्की आफूतिर खोज। अतृप्त हुने अतृप्ति बाहिर छैन, विषयमा अतृप्ति छैन, अतृप्ति मनमा छ है। त्यसैले तृप्त बनाउनु छ, मनलाई बनाउनु छ भने मनतिर फर्क। असन्तोष मनमा छ भने मनमा फर्क, व्यक्तिमा होइन, विषयमा होइन। हामीलाई यो विषयले सन्तुष्टि दिएन भन्ने छ। मैले श्रीमतीबाट सन्तुष्टि पाइनँ, मैले श्रीमानबाट सन्तुष्टि पाइनँ, बाबुआमाबाट पाइनँ, छोराछोरीबाट पाइनँ, साथीभाइबाट पाइनँ, इष्टमित्रबाट पाइनँ, अरूबाट मैले सन्तुष्टि पाइनँ भन्ने छ। के गरे सन्तुष्ट भइन्छ? तपाईँ जे भन्नुहुन्छ उसले त्यही गरिदियो, ल तपाईँ पुरा तृप्त हुनुहुन्छ? आहा अब चाहिँ गर्नु पर्दैन है, तैँले गरिस् भयो मलाई, आहा भन्ने हुन्छ? जति गर्यो भोलि त्योभन्दा बढी गर्नुपर्छ। यो मन रहेछ है दोषी, व्यक्ति होइन रहेछ। न यहाँ श्रीमान दोषी छ, न श्रीमती दोषी छ, न छोराछोरी दोषी छन्, न बाबुआमा दोषी छन्, यहाँ कोही दोषी छैन। यदि दोषी छ भने यो मन रहेछ, खोज्नुपर्छ कि पर्दैन? फर्किनुपर्छ कि पर्दैन? सारा समस्याको जड त मन हो नि। यो कुलतमा लिएर जाने पनि यही मन त हो, सुलतमा लैजाने पनि यही मन हो, अपराध गर्ने पनि यही मन हो, धर्म गर्ने पनि यही मन हो, अरूलाई अपमान गर्ने पनि यही मन हो, अरूलाई सम्मान गर्ने पनि यही मन हो। सारा खेल यो मनको है, बुझ्नुपर्छ कि पर्दैन? खोजी गरौँ न, खोजी गरौँ। अब मन नै सबैको कारक हो भने अब मनलाई मिलाउन के गर्नुपर्छ त? यो मनलाई चाहिँ तृप्त सन्तुष्ट बनाउन के गर्नुपर्छ? एउटा कुरा त के बुझियो भने विषयहरूबाट यो मन तृप्त हुँदो रहन्छ। अरूले मलाई माया गर्दैमा मेरो मन सन्तुष्ट हुँदो रहन्छ, किनभने आज जति माया गर्यो भोलि त्योभन्दा बढी खोज्दो रहेछ। आज एउटाले माया गर्यो, उसको माया देख्यो, पुगे यसले गरे माया त यस्तै त रहेछ नि, मलाई त अब अर्कोले माया गर्नु पर्यो। उसले माया गर्यो, होइन होइन त्योभन्दा राम्रो मान्छेले चाहिँ माया गर्दै हुन्थ्यो। अब कहाँसम्म जाने, कहाँसम्म जाने? यो हाम्रो मन कहीँ गएर तृप्त हुँदो रहन्छ। कुनै पनि बाह्य विषयहरूले हाम्रो मनलाई तृप्त बनाउन सक्दो रहन्छ। यो बुझिसकेपछि फेरि विषयकै पछाडि दौडिरहनु यो बुद्धिमानी हुँदैन। आज व्यक्ति जति ठुलो बुढो हुँदै गयो, वृद्ध हुँदै गयो, त्यति बढी असन्तुष्ट, त्यति बढी अतृप्त, त्यति बढी छटपटाहट, अशान्ति र अभावग्रस्त भइराखेको छ। बरु युवामा भावमा छ, उसलाई मतलब छैन, जस्तो छ त्यसमा ऊ राजी छ। तर वृद्ध भएपछि राजी हुँदैन व्यक्ति, झन् अतृप्ति बढ्दै जान्छ। यो कुरा मान्छेले बुझेन र आजको मूल दुःखको कारण चाहिँ यति नै हो कि मानिसले खोजी नै गरेन, आफ्नो बुद्धिमत्तालाई प्रयोग नै गरेन। अलिकति फर्क्यौँ, अब मनतिर जाउँ। यो मन, यो असन्तुष्ट भइरहने मन हो के र यो मन कसरी बन्दछ? यो असन्तुष्ट हुने मनको अस्तित्व के हो? यो कसरी प्रकट हुन्छ? केले बनाउँछ मनलाई? मूल कारण के हो? यहाँ केही पनि अकारण हुँदैन, कारण हुन्छ अनि मात्रै कार्य हुन्छ, बिना कारण कार्य हुँदैन। यो मन असन्तुष्ट छ भने पनि कारण छ, यसको प्रवृत्ति असन्तुष्टिको रह्यो, कारण छ। यो कारण के होला? कहाँ छ कारण? खोजी गर्नुपर्छ र यही खोजी गर्ने कलालाई ध्यानको कला भनियो। ध्यान भनेको आँखा बन्द गरेर एक ठाउँमा स्थिर बस्नु होइन। ध्यान भनेको त निरन्तर खोजी गर्नु हो। ध्यान त विज्ञान हो। विज्ञान भनेको खोज हो। विज्ञान चुपो लागेर बस्दैन, निरन्तर प्रयास गर्छ, निरन्तर खोजी गर्छ। ध्यान पनि निरन्तर खोजी गर्न हो। जीवनमा खोजी गर्नु जीवन विज्ञान, निरन्तर खोजी गरि नै रहनु। यहाँ गएपछि पुग्यो भन्ने होइन, असन्तुष्टि नै चाहिन्छ सन्तुष्टिको लागि पनि। यहाँ गएर यति भएपछि तृप्त भयो, भइदिए त हुन्थ्यो, हुँदैन अनि के गर्नु? त्यसकारण छ कहाँ त त्यो मूल तृप्ति कहाँ छ? त्यसलाई नभेट्टाइकन म विश्राम गर्दिनँ।
र जुन जुन कुराहरूले तृप्ति पाइँदो रहन्छ त्यो कुरालाई म बिस्तारै छोड्दै जान्छु। अलिकति आधार चाहिँ हाम्रा अग्रजले हामीलाई दिएका छन्, हाम्रा ऋषिहरूले हामीलाई बाटो चाहिँ देखाएका छन्, त्यो तृप्ति कहाँ छ भनेर। उनीहरूले भने नि, भगवान बुद्धले भन्नुभयो नि त, तृप्ति विषयमा छैन है। यी हेर त, म राजा राजकुमार, मलाई के अभाव छ? यत्रो अभाव भावमा थिएँ म, कुनै अभाव थिएन, पूर्णता थियो। यत्रो राज्यको मालिक राजा राजकुमार, कुनै अभाव थिएन। र पनि भगवान बुद्धले भन्नुभयो, यो बाह्य वैभवमा तृप्ति छैन, यो त देखिँदाखेरि भाव देखिया मात्रै हो अभाव, यहाँ त असन्तुष्टि मात्रै छ। कुनै राजा पनि राजा भएर तृप्त भएन, सन्तुष्ट भएन। मेरै बाउलाई पनि देखाएको छु नि, बाउ राजा छन् अहिले, म त्यही बाउको पदमा गएर भोलि बस्ने हो। बाउ सन्तुष्ट छैनन् भने म कसरी सन्तुष्ट हुन सक्छु? त्यसकारण यो वैभवले, यो बाह्य समृद्धिले मन तृप्त हुँदो रहन्छ। छोडिदिनु भयो नि त। र कहाँ छ त तृप्ति, कहाँ छ सन्तुष्टि बताउनु भयो। भगवान बुद्धले भन्नुभयो, हेर बाबु, मन नै सुख दुःखको मूल हो, तिमी मनमा फर्क र मनमा फर्किनको लागि ध्यान गर। एउटै मात्रै विकल्प तृप्तिको लागि, सन्तुष्टिको लागि, स्थिरताको लागि, सुखको लागि, शान्तिको लागि त्यो हो ध्यान। ध्यानको अर्को विकल्प छैन। बताए नि, हाम्रा अग्रजहरूले नभनेको होइन, तर हाम्रो दृष्टि कहिल्यै त्यतातिर गएन। हामी यही अभावमा दौडिनै रह्यौँ। हो, शरीर छ, शरीरको आफ्नो धर्म छ, खानुपर्छ, लाउनुपर्छ, परिवार छन्, पाल्नुपर्छ, सब कुरा चाहिन्छ, गर्ने नगर्ने होइन। खुब खुब मेहनत गर्ने, काम गर्ने, पैसा कमाउने, यसको अर्थ पैसा नकमाउनु भने होइन, सम्पत्ति नजोड्नु भने होइन। जोड्नु गरे हुन्छ, तर त्यही नै सर्वस्व हो, यसैबाट तृप्ति पाइन्छ, यो नठान्नु। सम्पत्ति के को लागि कमाउने भने शरीरको आवश्यकता छ, मनको पनि आवश्यकता छ, त्यसलाई पूर्ति गर्नको लागि मैले कमाउनु पर्छ। तर सन्तुष्टि तृप्ति कमाउनको लागि चाहिँ त्यो विषय होइन, अर्कै विषयमा काम गर्नुपर्छ। दुईटै काम एकैपटक गरौँ न, जान्छ कि? धन पनि कमाउँ, ध्यान पनि गरौँ। धन कमाउँ शरीरको लागि, आवश्यकता पूर्तिको लागि, ध्यान कमाउँ तृप्तिको लागि, सन्तुष्टिको लागि, आनन्दको लागि, शान्तिको लागि। धन कमाएर मात्रै, पद प्रतिष्ठामा गएर मात्रै कुनै व्यक्ति शान्त हुँदै भएन। अहिलेसम्म कोही भएको छैन, हामी कसरी हुन्छौँ? त्यसकारण शान्तिको लागि ध्यान चाहिँदो रहेछ है। बिना ध्यान कोही शान्त हुनै सक्दो रहेछ। यो कुरा बुझिसकेपछि ध्यान गरौँ अनि धन पनि कमाउँ, किनभने ध्यान गरेर मात्रै पनि त व्यवहार चल्दैन नि। खानु परेन, खानुपर्छ, लाउनुपर्छ, कसले कमाएर दिन्छ नि? अरूसँग मागेर गुजारा चल्छ र माग्ने जमाना गयो। अब गरेर, श्रम गरेर आफै कमाएर खानुपर्छ, गर्ने। तर दुईटै कुरा चाहिन्छ है। दुईटा खुट्टामा मात्रै जीवन दौडिन्छ, एउटा खुट्टाले कहाँ दौडिन सकिन्छ र? भित्रको आन्तरिक शान्तिको लागि ध्यान पनि चाहियो, शरीरको, परिवारको सबैको आवश्यकताको लागि धन पनि चाहियो। धन र ध्यान दुईटा खुट्टामा जीवन चलिरहेको हुन्छ। त्यसकारण कुनै एउटालाई चाहिँ यो काम लाग्दैन भनेर छोड्न मिल्दैन। साथै लिएर जाउँ न, जान सकिन्छ भने किन नगर्ने? ध्यान पनि गरौँ, काम पनि गरौँ, धन पनि कमाउँ, मान प्रतिष्ठा इज्जत पनि होस्, सम्पत्ति पनि होस्, भित्रबाट शान्त पनि होस्, तृप्ति पनि होस्। यतातिरको खोजी गर्नु बुद्धिमानी हुन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।